गत कार्तिक 19 गते डोल्पा सदरमुकाम दुनैदेखि त्रिपुराकोटतर्फ जाँदै गरेको भे 1 च 1610 नम्बरको जीप दुर्घटना हुँदा 11 जनाको मृत्यु भयो। मङ्सिर 12 गते सुर्खेतदेखि दैलेखको ठाटेकाँध गाउँपालिका 3 काहाकोटका लागि छुटेको बोलेरो जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भयो। एक महिनाभित्र भएका यी दुई घटनाले कर्णालीमा सवारी दुर्घटनाको पछिल्लो अवस्था दर्शाउँछ। प्रहरीका अनुसार विगत 3 वर्षमा कर्णालीका 10 जिल्लामा सवारी दुर्घटनामा परी 300 भन्दा बढीले ज्यान गुमाएका छन्।
73-74 आर्थिक वर्षको हामीले हेर्ने हो भने जम्मा दुर्घटना 51वटा चाहिँ भएको देखिन्छ, जसमा मृत्यु सङ्ख्या भनेको 17 छ भने घाइते 139 जना छ। त्यसै गरी 74-75मा 78वटा दुर्घटना भएको छ भने 35 जनाको मृत्यु र 330 जना घाइते हुनुभएको छ। र अहिले चालु आबको हेर्ने हो भनेदेखि 29वटा चाहिँ दुर्घटना भएको छ, 19 जनाको मृत्यु भएको छ भने 117 जना सामान्य र गम्भीर गरी घाइते हुनुभएको छ।
साँगुरो र कच्ची सडक, चालकको लापरवाही र पुराना सवारी साधन नै दुर्घटनाको मुख्य कारण भएको सुरक्षा निकायको निष्कर्ष छ।
मुख्यतया चारवटा चाहिँ चिजले गर्दाखेरि दुर्घटना हुन्छ भनिन्छ। त्यो भनेको चालकको लापरवाही, त्यसपछि गएर चाहिँ सडकको चाहिँ कारणले, त्यसपछि सवारी साधन जो चाहिँ ठिक अवस्थामा छैन त्यस्ता सवारी साधनलाई सञ्चालन गरियो भने पनि दुर्घटना हुने गर्छ। र अर्को भनेको प्राकृतिक कारण। प्राकृतिक कारण भन्नाले भुछैहरू, बाढी, पहिरो यस्ता किसिमका एकदमै न्यून मात्रामा प्राकृतिक कारणले चाहिँ न्यून मात्रामा, सबैभन्दा धेरै भनेको त मानवीय त्रुटि, यानि कि चालकहरूको लापरवाही, पैदल यात्रुको लापरवाही जे छ त्यो मानवीय त्रुटिको कारणले चाहिँ सबभन्दा धेरै दुर्घटना भएको देखिन्छ।
प्रहरीको तथ्यांक अनुसार राजमार्गमा मात्र होइन, बजार क्षेत्रमा पनि दुर्घटना बढेको छ। सुर्खेतका यी यात्रु पनि दुर्घटना बढ्नुमा चालक, सडक र पैदल यात्रुको दोष देख्छन्।
दुर्घटना घट्नु अब धेरै चालकहरूको पनि अलिकति ऊ छ। त्यसमा पनि अहिलेको समस्या यो बाटोको चापहरू, गाडीहरूको ऊहरू, यो अटोहरूको ऊहरू, होइन मान्छे पैदल यात्रुहरूलाई हिँड्न पनि गाह्रो, होइन त्यसमा गाडीहरूको चाप पनि बढी बढी नै छ।
चालक गम्भीर बन्ने र सवारी साधन चुस्त अवस्थामा राख्ने हो भने पनि आधा दुर्घटना कम हुने देखिन्छ। यसबाहेक भर्खर खनिएका सडकमा क्षमताभन्दा बढीका सवारी चलाउन दिने निकाय पनि दुर्घटनाका लागि जिम्मेवार छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट सुरेश कुमार पाण्डेको रिपोर्ट।